Sophia Fulla, good morning Kalchini. आज हामी कालचिनीबाट सिलगढीतर्फ जाँदै गोपाल दादाको घर जाँदैछौँ। आज चाहिँ मेट्रो स्टेसन, ट्रेन स्टेसनमा आएर बसेको छु। गाडी ट्रेन आएको छैन, पानी परेर जोक छ बिहानदेखि। चढेर हिँड्ने भयो। आजभन्दा अगाडि चाहिँ मैले चढेको थिएँ।
दाजु फर्स्ट टाइम है ट्रेन जर्नी।
ट्रेन जर्नी फर्स्ट टाइम। मभन्दा 7 वर्ष ठुलो, मभन्दा 7 वर्ष ठुलो भाइ।
के भयो? सुतो त के भयो? दुलुवा दाइ राम्रो मनपर्छ, दुलुवा मनपर्छ, दुलुवा मनपर्छ।
म चाहिँ यहाँ आएको दाजु भाउजूको फाइट हेर्दै ट्रेनमा बसेर।
दाजु भाउजूलाई लिन आएको नि।
दाइ भाउजू नानी बाबु हामी ट्रेनमा आज के अरे यो कालचिनीबाट सिलगढी जाँदैछु। ट्रेनमा चाय कफी चाय पानीले पानी
चायवाला, चायवाली।
चायवाली चायवाला या चायवाली, हम पिने वाले कफी वाले। होइन यहाँ कति धेरै लुगा सुकाएको यहाँ। बिहानको 5 बजे जुरुक्क उठाएर लिएर आएको, बोल्ने पनि छैन, चाल्ने पनि छैन, हल्लिने पनि छैन, डुल्ने पनि छैन, चाइ पनि छैन, चुई पनि छैन। बच्चा त लेम्बो भयो, के भयो हौ? फ्रीमा त होइन। गायिका कहाँ गयो यार? लिपसिङ गर न, लिपसिङ गर न, लिपसिङ गर न, पुरा यस्तो गरेर पुरा।
पे मेरे आए न शिव का नाम, ऐसी सुबह आए न ऐसी शाम हो। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
বেগুন ছাড়া ঠিক আছে, ওই রোডের সমস্যা আছে, ওটা এদিকে ঢুকে।
मन मंदिर में वास है तेरा, तेरी छवि बसाई, प्यासी आत्मा बन के जोगन तेरी शरण में आई।
स्पिकर कहाँ राखेको? सक्यो। यस्तो टोइलेट हुँदो रहेछ यहाँ। यहाँ हात धुने बेसन। बाबुहरू स्कुल जाँदैछ ट्रेनमा। यो हो नि त तरिका।
चटपट खाने तरिका, तर झालमुरी भन्छ है यसलाई, चटपट।
झालमुरी,
ए त्यो चाहिँ सरम लागेर हैरान छ त्यसको।
झालमुरी चटपटे, झालमुरी चटपटे।
झालमुरी चाटपाटे जहाँ पाए त्यही फोहोर माल्न फाल्नु आउँदैन है। पुरा रेकर्ड भयो। के खोला यस्तो ठुलो भइसक्यो, उतापट्टि गाडी हिँड्ने, यतापट्टि तोर्सा खोला, टिस्टा खोला हो यो।
यो तोर्सा, तोर्सा टिस्टा होइन तोर्सा। यस्तो भइरहेछ। हेर्नु पानी
पुरा धमिलो छ है। अस्ति कता सिक्किमतिर बाँध आयो भने नि यही खोला।
हेर्नु माउन्टेन जस्तो बनाएको छ यस्तो खोदालेर हेर हौ नि।
नेपालको राक्षस हो र यो।
यो बालुवाको रहेछ हेर्नु न, माउन्टेन माउन्टेन त्यो टाइपको देखेको पुरा।
आइपुग्यो हाम्रो गन्तव्य। यसले स्टार्ट गर्यो मुख छोप्नुलाई। हाम्रो गन्तव्य आइपुग्यो, हामी झऱ्यौँ यहाँ ट्रेन स्टेसनमा। आज पहिलोचोटि भारतमा आएर रेल चढ्ने मौका पनि पाइयो। गोपाल दाजु झर्नुभयो दुइटा दुइटा झोला बोकेर।
भरिया म भरिया।
अब हामी केमा जानुपर्छ त?
टोटो
टोटोमा। कति भाडा?
यहाँ 20-15 रुपियाँ दिन्छ, 20 रुपियाँ दिन्छ होला।
ए नजिकै छ, धेरै टाढो छैन।
त्यहाँबाट फेरि उता 20 रुपियाँ, 30 रुपियाँ।
फेरि अर्को 20 रुपियाँ, 30 रुपियाँ, टाढै रहेछ यार। रेलमा आउने पेसेन्जरहरू टन्नै आउँदो रहेछ हौ, यति धेरै आउँदो रहेछ कि सिँढीमा पनि अट्दैन मान्छेहरू। आइपुग्यो हामी सिलगढी जङ्सन रे यो ठाउँको नाम। अब यहाँबाट टोटो भन्ने, अब ई रिक्सालाई टोटो भन्दो रहेछ। यतातिर त्यो सानो ब्याट्रीवाला हो, त्यसमा चढेर जानुपर्छ अरे। अब यो मेट्रो स्टेसन, अब यताबाट निक्लियो बाटो हामी सिलगढीको जङ्सन अरे यो। यहाँबाट हो स्टेट बस छुट्ने?
पानी ट्याङ्कीतिर जाने पनि पाइहाल्छ यहाँबाट।
ए बस स्टेसन यहाँ रहेछ, Tenzing Norgay central bus terminal भन्दो रहेछ। यहाँबाट छुट्दो रहेछ सबै स्टेट स्टेटमा जाने बस चाहिँ।
अलिक अगाडिबाट चढेको भन्थ्यो कि जाममा यहीँ खस्छ नि त।
यसलाई भन्छ टोटो। अटो हो नि यो त, अटो हो नि यो त।
टोटो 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 टोटो।
Doctor Chang super speciality hospital अरे सिलगढी। यो टोटोमा आयो, अटो कि टोटो, टोटो भन्दो रहेछ। ए ब्याट्रीवाला चार्जवाला रहेछ। आइपुग्यो दाइको घरमा। ल गोपाल दादा बस्ने चाहिँ यहाँ रहेछ, खप्रेल भन्ने ठाउँ रहेछ इलाकालाई चाहिँ, अनि सैनिकपुरी भन्दो रहेछ यसलाई चाहिँ, यो ठाउँलाई चाहिँ खप्रेल सैनिकपुरी। अनि दाइको घर चाहिँ माथि हो, यहाँ चाहिँ रुम हो, भाउजूहरू बस्नु हुँदो रहेछ। त्यही भएर चाहिँ यहाँ अहिले खाना खाएर दाइ र हामी दुईजना चाहिँ जान्छु माथि।
यो खाने कि
अनि यहाँ चाहिँ
यो खाने कि
माल सम्पत्ति त के हो यार, बियर छ, रोयल स्टेक रहेछ, यो के हो यो सिग्नेचर रहेछ, ब्लेन्डर रहेछ, आमा थरी थरी छ त यार।
यो खाने कि यो खाने कि यो खाने कि
म्याकडोनल्ड्स पनि रहेछ। यो सम्पत्तिको मालिक चाहिँ यता हो यो, उहाँ मभन्दा 7 वर्ष बुढो भाइ, मेरो बुढो भाइ। यता चाहिँ उस हो, कुना कब्जामा सबै लुगाइराखेको,
कुना कुनामा छ, कुना कुनामा छ।
सबै न
होइन दुईवटा यो एउटा काट्नु अर्को काट्नु पर्छ ल, जानुपर्छ भरे।
खतरा। ल हामी चाहिँ तयार भयो है, दाजुभाइ रेडी, खानापिना भयो। भाउजूहरू चाहिँ यो घरमा बस्दा हुँदो रहेछ। अब दाजुको घरमा जाने, अब दाजुभाइ चाहिँ माथि घरमा जाने, दाइ भाइ दुईजना मात्रै। अब चिल आउट हुन्छ, चिल हुन्छ, चिल आउट दुईजनाको।
आज कसले नखोजी, कसैले नखोजी हुन्छ आज।
कसरी आज कसैले नखोजे हुन्छ अरे दाजुभाइलाई होइन त, कसैले नखोजोस् है। ल है दाइ भाइ दुईजनाले चाहिँ लाग्यो, अब चाहिँ नखोज्नु हामीले दुईजनालाई कसैले नि।
तोप छ नि मान्छे जमानामा लिएर राखेको
आर्मी एरिया पाकिस्तानको, त्यो पाकिस्तानको तोप हो।
तोप हो क्या त्यो,
ए लडाइँमा जितेर लिएर आयो भने यही हो।
लिएर आएको राखेको यहीँ छ। अब त्यो त त्यो खास त कुरेर पनि गइसक्यो होला, त्यसलाई आउँदा आउँदा।
त्यो डेमो मात्रै हो।
नागाल्यान्डमा जानु कोहीमा पनि छ त एउटा तोप छ होइन,
बङ्गलादेशमा
कहाँ अरे चाइनाबाट, चाइना वार कहाँ जुधेको थियो नि त त्यताबाट नागाल्यान्डपट्टिबाट, त्यतिखेरको एउटा तोप छ। त्यसलाई पुरा भित्र सिम सामान इन्जिन केही पनि छैन, कुहिसक्यो सबै, पेन्ट गरेर नयाँ बनाएर राख्छ। अनि एउटा उस छ के भन्छ फाइटर प्लेन, त्यो छानामाथि छ यार, त्यो खसेको रे, त्यो छानामाथि जो ठुलो बिल्डिङ छ त्यसको छानामाथि खसेको जस्तो खसेको त्यस्तै राखिदिइरहेको छ आज पेन्ट गरेर। त्यो चाहिँ मैले पनि देखेको छु है। यो हो खोप्रेल बजार है। खोप्रेल बजार। हजुर ए चचेको मासु। यो चाहिँ भित्र चाहिँ के हो? ए विजय अविनाश विजय पुरा।
यहाँबाट आर्मी एरिया सुरु, आर्मी एरिया सुरु यहाँ।
हजुर पुरा आर्मी एरिया रहेछ यहाँ चाहिँ।
अनि यहाँ पनि नोकरीको लागि ट्राई गरेको,
के अरे त?
नोकरीको लागि यहाँ ट्राई गरेको क्या पेन्सन आएर
ए पहिला
माइनमा भन्दा अलिकति अप्ठ्यारो लाग्यो।
यहाँ चाहिँ रहेछ आर्मीहरू बस्ने क्वार्टर रहेछ यहाँ। हजुर सिमलबाडी हो, सिमलबाडीमा महोत्सव लागेको रहेछ यहाँ।
सिमलबाडी।
सिमलबाडीको चिया बगान रहेछ। फुसफुस फुसफुस पानी परेको छ, दाजुभाइ भिज्यो भने बर्बाद।
कोही फुसफुस खाएको छ, दाजुले फुसफुस खाएको छ।
सेफ्टी हो यो। अगाडि अगाडि गएको आर्मीहरू चाहिँ के आर्मी हो?
क्वार्टर छ अगाडि, हेडक्वार्टर हो अब को को छ।
ए कसरी फेरि भन्नु त?
यो रोहिणीको बाटो हो, यहाँबाट पनि दार्जिलिङ जान सक्छ, यहाँबाट गएर खरसाङ गएर। यो हामी बाटो मिरिकको बाटो।
ए अच्छा अच्छा,
गाडीहरू
यो बोर्डमा लेखेको रहेछ होइन। यहाँ आइपुगेपछि नजारा खतरा थियो रहेछ, तर बर्खा मासको टाइम हो, छेकिदियो सबै, छेक्यो छेक्यो देउराली डाँडा सुदन कोइरालाले भनेको यही हो। हजुर ए हो र, यार देखाउनै पाएन नि यार, फेरि घुमाएर त बिस्तारै। यो गाडीमा चाहिँ ड्राइभर जाँड खाएर आयो कि के भयो, आफै चलाएको छ आफै वाग्दैछ। अब के यो सुट गर्नुको लागि ले। ओ बाबा
ए रमाइलो दाजु,
पुरा र्यालै र्याल भएर वागेछ त।
म चाहिँ
अब यस्तो गरेर भिडियो बनाउँछु, पुलिसले छेकिदियो यार अहिले त यार, हामीलाई रोक्दैन होला, रोक्यो नि रोकोस्।
पुलिसै रोक्छ पुलिसले पनि पढ्छ,
पुरा गाली गरिरहेको छु कसलाई।
आफू पनि पढ्छ, गाडी रोक्दैछ, तेरोमा जाँदैन अर्कोमा गाडी रोक्दैछ।
के एरिया रे?
हात्ती हात्ती आउने
ए हात्ती एरिया रे हे, हात्ती एरिया।
हात्ती बसेको हुन्छ।
यो वरिपरि हात्तीहरू हुन्छ अरे सिजनको बेलामा। अहिले त बर्खा मासको टाइम छ, सायद धान पाक्ने बेलातिर आउँछ होला, कार्तिक मङ्सिरतिर। ल यहाँ जङ्गलमा आँपको रुख आँपै आँप झारेर माथि माथि रहेछ, माथि माथि एउटा दुइटा त रहेछ अझै पनि।
जानु जानु पुरा झारे, ठुलो त पुरा झारे, मेन हात्ती बस्छ
मेन हात्ती बस्ने चाहिँ यता।
यहाँबाट बाटो
ए यही हो बा हात्ती हिँडेर बाटो क्रस गर्ने खोल्ची रहेछ एउटा।
हात्ती होइन।
बाटो चाहिँ ठिक छ, एकदम दामी रहेछ। मौसम यस्तै हो, बर्खा मासु कुहिरो लागेर नभए खतरा देख्ने रहेछ यहाँ।
इमली खान्छ
ए यो इम्लीको रुख है, त्यो अमिलो के अरे तितौरा इम्ली के भन्ने नभने होइन। बजार अरे गाडी धुरा।
गाडी धुरा।
अच्छा, ये है गाडी धुरा बजार। देख ले भाइ,
यसरी गर्दा
नजारा देख ले।
पानी जस्तो लाग्छ खेतको भित्र
सुन्दर सुन्दर लगाएको दर्जुहरू फरफराएको, यसो हेर्दाखेरि त नेपालकै चितवनतिर आइपुगेछ कि जस्तो लाग्दो रहेछ हौ। पुलिस सुलिस रहेछ त फेरि यार, पुलिसले भिडियो बनायो भनेर।
हेलो हेलो छोरी धेरै हेर्छ। Yes brother.
ल गोपाल दादाको घर आइपुग्यो, छरछिमेकीहरूसँग हाई हेलो भयो।
यो चाहिँ फरेस्ट एरिया हो, ठिक है? फरेस्ट हो, फरेस्ट
ए फरेस्ट एरिया हो भनेपछि वन विभागको रहेछ यो। चियाबारी चाहिँ प्राइभेट होला नि यो चियाबारी, यो पनि फरेस्टको हो?
होइन होइन होइन, यो अर्कै गाउँमा ए गाडी मेरनबारी, मेरनबारी चिया बगान।
ए मेरनबारी चिया बगान, ग्रेस एकाडेमी इङ्ग्लिस स्कुल।
एक दिन पहिला यहाँ पढेको, त्यो छोडेको।
ए
के हो, के झरेको हो?
बाँस त कम छिपेको रहेछ त यार, खतरा छिपेको छिपेको बाँस रहेछ यार। यहाँ त के हो, प्राइभेट घर हो कि रिसोर्ट हो यार?
रिसोर्ट फरेस्ट।
रिसोर्ट रहेछ यो, फरेस्टको रिसोर्ट रे यो चाहिँ।
यहाँ बङ्गाली सिनेमा सिरियलहरू बन्छ।
अच्छा, बङ्गाली सिनेमा सिरियलहरू भने। Government of West Bengal range officer. पानी फुसफुस फुस पर्दा पर्दै पनि दाजुभाइ आइयो। अब घर पुगिन्छ, नुहाइधुवाइ गर्नु पर्ला, लुगासुगा धुलाउनु पर्ला, यताउता हुन्छ।
ए भोटिनी
तर जे जस्तै भए पनि दुई भाइ मात्रै आनन्दसँग बसिन्छ। भाउजूले भिडियो हेरेर दुईजना मात्रै भनेको त आनन्द हुने रहेछ है भनेर।
त्यो घर
कुन हुने यो रातो टिना? ओहो हो चिप्लिन्छ क्या हो, एउटा मात्रै? ल गोपाल घरमा आइपुग्यो।
लेउ लागेर मान्छे भएन भने कस्तो हुन्छ?
मान्छे भएन भने घर यस्तो हुन्छ लेउ लागेर होइन। ताला खोलो, चाबी खोलो। ल आइपुग्यो हामी, आइपुग्यो हामी देउसुरे।
लाइट छैन त्यस्तो भयो।
ल आइपुग्यो गोपाल घरको हाउस टुर। ल यो एउटा यो हल जस्तो रहेछ, सिटिङ रुम जस्तो। यता एउटा बेडरुम रहेछ, यताबाट भित्रै फेरि अर्को रुम रहेछ, यहाँ पूजा कोठा पनि रहेछ, टोयलेट बाथरुम यता पछाडि रहेछ, यतापट्टि यहाँबाट माथि जाने सिँढी रहेछ। अन्धकार छ, धेरै दिन भएछ, भाउजूहरू पनि तल बस्नुहुन्छ, दाइ पनि जागिरतिर। ल किचन यहाँ रहेछ, डाइनिङ टेबल पनि यहाँ रहेछ। 30 वर्षपछि भेट्यो, दुई दिन मजाले बाँध्ने। आज त कसैले नखोज्छ होइन हामीलाई।
पानी पऱ्यो भने लाइन दियो फेरि निस्किन्छ मिरिकको लागि।
अहिले मिरिक घुम्नु जाने पानी परेन भने?
पानी परेन भने मिरिक पुरा मिरिक होइन, त्यो आधा बाटो।
ल ल कहाँ कहाँसम्म पुग्छ त्यहाँ त्यसम्म जाने। सबै हेरिसकेपछि त माथि पनि गएर हेरौँ न त छतबाट के कस्तो रहेछ नजारा। ए पानी पसेछ होइन।
मेरो
ल ल यो माथिबाट नजारा भ्यू यस्तो छ।
यहाँ लड्दै
ए यो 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 तार बार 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 लगाएको पछाडिसम्म तपाईँको हो?
हो त्यो।
ए यो यता र यताको होइन, उता लास्ट है। यो गुवाको रुख है।
अनि मुस्लेडीको रुख हो त्यो झ्याङ्गे छ नि।
झ्याङ भएर बसेको यो झ्याङ। अम्बाको रुख रहेछ एउटा। माथि पनि सबै छाना साना लगाएर रेडी गरेको रहेछ। तपाईँ त वाल लगाउनु मात्रै बाँकी रहेछ त्यहाँ पनि।
माथिपट्टि ए यता हाती यहीँ आइपुग्छ।
सिमल तरुल ए यहीँ।
यो कटहरको रुख छ नि, त्यो बिचमा एउटा कटहरको रुख छ, हातीले डाङ डाङ टाउकोले थाली थाली लगाएर
ए हात्ती यहीँ आइपुग्छ है भनेपछि। यो जति पनि यो मान्छेको जमिन भयो है, यता यता पनि छ रहेछ है घर उतैसम्म
पर यसो एक रो दुई रो तिन रो छ।
3 रो छ होइन। अनि यो रुखहरू जति जङ्गल चाहिँ ठुल्ठुलो रुख भएको जङ्गलहरू देखेछ नि, यिनीहरू चाहिँ सरकारी पऱ्यो, फरेस्ट पऱ्यो होइन।
फरेस्ट
यो यस्तो रहेछ, यो वन एरिया भनेपछि हाम्रो नेपालमा चाहिँ सामुदायिक वन भन्छ कि, हो त्यस्तो रहेछ। भनेपछि ठिक रहेछ। यो नर्सरी लगाएको रहेछ, यो नर्सरी चाहिँ प्राइभेट भयो होइन, यो चाहिँ उयो दाइको चाहिँ।
लोन लिएर बनायो, लोन लिएर जस्तै अनि बिरुवा हो।
ए यो चाहिँ फरेस्टको नर्सरी, सरकारी नर्सरी होइन। त्यो भित्र भएको घरहरू क्वार्टरहरू हो कि यो सबै?
क्वार्टरहरूको सब त्यो गाडीहरू पछिको गाडीहरू सब, पछिको गाडी सब त्यो 2 नम्बर गाडी माल पक्रेको सिज भएको
ए फरेस्ट डिपार्टमेन्टको क्वार्टर। खोइ कहाँ छ?
ऊ त्यो ट्र्याक्टरको उतापट्टि ट्र्याक्टर पनि सायद 2 नम्बरै होला।
ए अँ
पक्रेको नयाँ नयाँ गाडीहरू सिज भएछ नि।
त्यहाँ समातेर राखेको गाडीहरू चाहिँ त्यो काठहरू चोर्दाखेरि फरेस्ट डिपार्टमेन्टले समातेर
काठ ढुङ्गा
राखेको काठ ढुङ्गा मुढाहरू। अच्छा, यो चाहिँ स्कुल, यो स्कुलको ग्राउन्ड हो यो।
पहिला ठुलो थियो, अहिले सानो भयो।
ए भनेपछि यो स्कुल हो। 4 कक्षा, 4 क्लास छ, 4 क्लाससम्म हुने स्कुल।
4-5 भयो। उयो दुइटा भी छ नि
टोटेलाको रुख भने चाहिँ कोको मेन्दोको रुख
कोको
यो रहेछ। यो